होइन, आज लोकल मालसाल झोलातिर हालेर कता हो सोल्टी भन्दै हुनुहुन्छ होला। म त हिँडेको नि त साथीहरू, घरबाट लखेटिदिइहालेँ। ए होइन होइन, फेरि गफ लगाइदिएको है, पत्याउनु होला फेरि। गोठालो के साथीहरू, गोठालो। के गर्नु, गाउँले भएपछि त यस्तै काम गर्नु परिहाल्यो। ल मुर्राहरू आएर नि चर्नै थालिसके। एकैछिन हिरो भनेर छातै नओढी हिँड्दै थिएँ। अहिले त धेरै नै पोल्यो कि घामले, के ओढिदिएको कि, त्यही भएर धेरै हिरो नबन्नु है साथीहरू, गाह्रो पर्दो रहेछ नि त। खोलामा को रहेछ माछा मार्दै भनेको त भाइहरू पो हुनुहुँदो रहेछ। मैले पनि लाइक सब्सक्राइब गरिदिएको छु है भन्दै हुनुहुन्थ्यो। मुरी मुरी धन्यवाद पनि दिइहालेँ भाइहरूलाई। कहाँबाट आएछ कलुवा, चौकीदार जस्तो पारामा पुरै भैँसी पो चराउँदैछ त। म नभए नि ढुक्क, अब त यी यस्तो मजाले हेर्दै रहेछ। तिर्खा लागेर पानी पनि पिउँछु। खानेकुरा त आफूभन्दा ठुलोलाई बाँड्न दिएको राम्रो रे नि त, त्यही भएर यी आन्टीहरूलाई दिँदैछु। केरा त हेर्दा मात्रै सानो थियो है साथीहरू, खाँदा त क्या मस्त रहेछ। यतिले मात्र त पुगेन रे नि त। ठुलमम्मीको घरमा गएर पिरो सिरो पिनेर काँक्रो ल्याउँदै थिएँ। बाटोमा त कुशल भाइ पो भेट्दिएर, स्कुल बिदा रहेछ नि त आज त। अनि कुशल भाइ पनि मसँगै आउँछन्। काँक्रो साक्रो कट्टा गरेर सबैजनाले पिरो र काँक्रो पनि खाइन्छ। कुशल भाइलाई त्यहाँ कति धेरै औँसेलु पाकेछ भनेर लिएर हिँडेको त लौ सबै सकाएछन् भने झनै मेरै पो बिल्ला भयो भने। हेन भाइ भाइ।